अन्तत सत्यको जित हुन्छ भनेको यही हो। क्रिकेटर सन्दीप लामिछानेले बिश्वकप खेल्न पाउने, उच्च अदालतबाट पाए सफाई। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ अल इन्फो मिडिया। लामो समयदेखि सन्दीप लामिछानेको बलात्कार मुद्दा चलिआएको थियो भने क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा आज सफाई पाएका छन्। उच्च अदालत पाटनले आज क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गर्दै सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सूर्यदेव भट्ट र जो उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई निर्दोष ठहर गरेको हो। यसअघि बलात्कारको कसुरमा दोषी ठहर गर्दै सन्दीपलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवानाको सजाय सुनाएको थियो। यो फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। 2079 सालको भदौ 21 गते गौशाला 26 नाम परिवर्तनले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी विरुद्धमा किटानी जाहेरी दिएकी थिइन् भने उच्च अदालतको यो फैसलासँगै सन्दीपले टी20 विश्वकप क्रिकेट खेल्ने बाटो खुलेको छ। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई निलम्बनमा राखेको थियो। सन्दीपको न्यायको लागि लामो समयदेखि सन्दीप लामिछानेका समर्थकहरूले देशैभरि आन्दोलन गरिरहेका थिए भने।